दर्शन नमस्ते हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। हामी चाहिँ अहिले मेरो साथी अनि नम्बरी दाईको घरतिर जाँदैछौँ है। यो हेर्नु न ब्रिज कस्तो राम्रो है। यो देखिराख्नु भएको ब्रिज चाहिँ यसको नाम चाहिँ प्रिन्स अफ वेल्स ब्रिज हो, जसलाई पहिला चाहिँ सेकेन्ड सेभन्स क्रसिङ पनि भन्ने गरिन्थ्यो। यो ब्रिज चाहिँ इङ्ल्यान्ड र वेल्सलाई कनेक्ट गर्ने एउटा प्रमुख मोटरवे पनि हो है। ल त नि अब यताको रमाइलो भ्यू हेर्दै अगाडि बढौँ अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। ल अहिले चाहिँ हामी नम्बरी दाई अनि साथीको रेस्टुरेन्टमा आइसक्यौँ है। हेर्नुहोस् न कस्तो राम्रो है। यो चाहिँ उलेस्टन भन्ने भिलेज रहेछ। यो ठाउँ चाहिँ मलाई कस्तो राम्रो लाग्यो, एकदमै आनन्द शान्त खालको ठाउँ रहेछ।
ल रेखा ढिलो भए पनि है धेरै धेरै बधाई छ है। अनि एकदम खुसी लाग्यो, एकदम राम्रो बनेको रहेछ है।
आएको।
सतीशलाई नै हेरेको थियो नि त।
अझै प्रगति हुँदै जाओस् है दाइ र साथीको।
नि त।
सधैँ पढ्न सिकी त्यसो नगर्नु।
ए
आज त हेर न बन्द रहेछ कि म त कस्तो भयो।
Thank you very much बिचरा।
सबै बन्द भएर
बधाई छ धेरै धेरै।
Thank you, thank you, thank you. बल्ल बल्ल आइयो साथी है।
त्यही त साथीको यहाँ
Satish, this one is for you as well, mate.
ल thank you बहिनी।
भयो भयो अरे
ल दाई अनि मेरो साथीलाई चाहिँ फेरि पनि धेरै धेरै बधाई भन्न चाहन्छु है, ढिलै भए पनि। भोलि बिहान चाहिँ म साथीको पर्मिसन लिएर चाहिँ हजुरहरूलाई म हल्का टुर पनि दिन्छु है त। हामी चाहिँ यताको लोकल एरिया एकछिन घुमियो, घुमेर चाहिँ अहिले यता एकछिन गफगाफ गर्नको लागि एकछिन यता बसेका छौँ है।
ल कस्तो हुँदैछ ल ठाकुर दाई? ल ल आज हाम्रो एकदम हाम्रो मनिषा बहिनी र दिलेन नम्बरी आएको छ।
रमाइलो होइन भाइ
हाम्रो राइजिङ सनमा यो फरेस्ट अफ डिनको एउटा पब हो।
अब मनिषाको उयसमा हो भ्लगमा आज देख्नु भन्छ मजाले।
कस्तो लाग्दैछ तपाईँहरूलाई? अनि बहिनी
त्यही त
यो चाहिँ हाम्रो गाउँको है, गाउँको सानो भट्टी, रक्सी भट्टी।
हाम्रो गाउँमा
हाम्रो बाजेको नि।
अनि हाम्रो एन्जल म्यान हो यहाँको होइन, फन्ची होइन। How are you, Fonzie? You okay? Our wrestler. I don't know your real name, but you look our real wrestler from Forest of Dean. Again?
हल होइन
Yeah.
Hulk Hogan.
हल
Yeah, no, I do that.
Yeah, I know.
यस्तो गर्छ।
Yeah. त्यस्तो गर्छ के?
So I do, yeah.
के उसलाई देखाउनु न।
How do you do that?
के
Yeah.
जाम्दु अर्को मान्छे जाम्दु।
जाम्नु अर्को जाम्नु त।
यसको नाम के हो?
Fons. Your name comes. What is your real name? You say Fons.
I can't remember.
No. All angel bless your mind.
No, no, my name is Phil Davis. Phil.
Phil Davis.
Yeah, Phil Davis. Yeah, Phil Davis. Yeah. Phil, yeah. Phil Davis, yeah. I don't remember calls me.
ल निकालेर
Be Fonz.
कति वर्षपछि भेट्नु भयो जस्तो छ।
यता आज दुईजना नम्बरीहरूको भेटघाट फेरि भएको छ होइन,
कति वर्ष अस्ति नम्बरी पार्टीमा भेटेको।
भेटेको भुल्ने रहेन।
त्यही पनि कहाँ भन्थ्यो रेखा,
I thought they'd look alike.
अन्त रमाइलो भयो।
राइजिङ सनको पबमा है,
I do. Your brothers.
त्यहाँ चाहिँ भेट भएको छ।
My big brother.
That's your brother, that
रमाइलो
सानो गाउँ।
yeah.
गर्दैछौँ हामी यहाँ, रमाइलो अनि
Bloody hell, mate.
Is he look younger than me or looks younger than me?
रमाइलो गाउँ छ यतापट्टि नै हो। बाटो त गइसक्यो, जानुपर्छ अर्कोमा।
He does, you do look younger than him.
Thirsty children, thirsty parents.
Trusty daughters होइन, Thirsty daddies.
ठिक छ, यिनीहरूले नखान्छ, हामी नखायो भने धेरै खानु ट्र्याक्टरमा अलिअलि मात्रै हो।
यिनीहरूले त्यहाँ वेट गरेर बस्यो, त्यो गीतलाई थाहै छैन उता गर्छ भएन। They will be okay after the drink.
A
Siku, Siki, come here. आऊ, यता आऊ।
यो तिमीले अर्को दिन खोइ
उसले दियो।
अप्सन अब
भयो यता एकछिन, अब जाँदैछौँ घर।
Where's Papa?
उता भित्र गइसकेछ।
All right, let's go then, kids.
Let's go guys.
के वक गर्ने हो? आन्टी आउँछु भन्नुभएको छ त लिन। ल हामी चाहिँ यहाँ पुरानो यहाँको पब रहेछ, त्यहाँ चाहिँ ड्रिङ्कको लागि दाइले रेखाले ल्याउनु भएको थियो अनि आएको छौँ। आएर साँच्चै यहाँ आएर चाहिँ ड्रिङ्क गरेर हामी चाहिँ जान लाग्दैछौँ, फर्किँदैछौँ अर्को ठाउँमा जाने। यहाँ हाम्रो ग्याङ यता।
ड्रिङ्क किन खाँदा अनि भोलि त्यहाँ नेदरल्यान्डमा हिँड्दै नेदरल्यान्ड जाऊ जान्छु, तिमीहरू हिँड्दै गरेको के हिँड्दै जाने?
हेलो सुकी। हेलो नमस्ते हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु है। आज चाहिँ म हजुरलाई नयाँ ठाउँमा लिएर आएको छु। यो चाहिँ ओल्स्टन भन्ने ठाउँ हो। ओल्स्टन भन्ने एउटा भिलेज छ यहाँ ग्लस्टरसायरमा, त्यो ठाउँमा आएको छु। यहाँ दाइ र साथीलाई भेट्न आएको अनि उहाँहरूको यो रेस्टुरेन्ट अनि बिएनबी छ, एकदम राम्रो रहेछ है। त्यो हेर्नु पनि आएको। हामी यहाँ लेट भयौँ है आउनलाई है। ल म हजुरलाई यहाँको सर्भिसेसहरू के के छ त्यो देखाउँछु है त। Let's go in. Before that हजुरलाई म चाहिँ बाहिरको पनि हल्का टुर दिन्छु है त। हेर्न सक्नुहुन्छ यो यहाँबाट एन्ट्री छ। यता चाहिँ गार्डनहरू है, गार्डन पनि सबै एकदम स्पेसियस रहेछ, एकदम रमाइलो ठाउँमा। अनि उता माथि चाहिँ यो ओल्स्टन भिलेज रहेछ है। अनि हामी हिजो बेलुका गएको थियौँ त्यहाँ, एकदम राम्रो भ्यू देख्दो रहेछ त्यहाँबाट। अनि यतापट्टि यस्तो रमाइलो गार्डन छ, फेरि मोर पार्किङ स्पेस है। यो चाहिँ पछाडिको भाग हो। म तपाईँहरूलाई फेरि अगाडिदेखि भित्रको हाम्रो साउनी उता। एकदमै राम्रो लोकेसनमा आफ्नो विशेष दिनलाई अझै विशेष र मेमोरेबल बनाउन चाहनुहुन्छ भने दाई अनि मेरो साथीलाई सम्झनुहोला। म फुल डिटेल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, हेर्नुहोला है त। पक्कै पनि हजुरहरूले एकदमै इन्जोय गर्नुहुन्छ यो ठाउँमा। ल म हजुरहरूलाई भित्र लग्छु है। बिफोर that यसमा यहाँ पढ्नु न, it is better to die than to be a coward भनेर चाहिँ यो गोर्खाजहरूको मोटो हो। ल म हजुरहरूलाई भित्र लिएर जान्छु है। Let's go in. र एन्ट्रान्स यस्तो छ है, खुल्ला। नमस्ते, welcome. यस्तो यता छ। ल आएपछि यता चाहिँ रिसेप्सन है। अनि ल यहाँ हेर्न सक्नुहुन्छ है, डेकोरहरू पनि कस्तो हाम्रो नेपालको राख्नुभएको छ है। अनि यताको अर्को सिटिङ स्पेस अनि यहाँको डेकोरहरू। यहाँ चाहिँ यो हाम्रो नेपालको मादल, सारङ्गी, हलो अनि यसलाई चाहिँ के भन्छ थाहा भएन मलाई चाहिँ। ल यहाँ दाउराको भारी बनाएर राख्नुभएको छ यसरी। यता चाहिँ किचन छ है, ओपन किचन छ, यता राम्रो देखिन्छ यहाँबाट है, राम्रो छ यो। अनि यतापट्टि मोर सिटिङ एरिया। यहाँ रेस्टुरेन्टको चाहिँ मोर देन 80 सिटिङ क्यापासिटी रहेछ है। एकदम रमाइलो सेटिङ छ। अनि हजुरहरूले केही इभेन्टहरू केही गर्नु मन छ, केही सेलिब्रेसनहरू गर्नु मन छ भने चाहिँ म चाहिँ एकदम सजेस्ट गर्छु। किनभने यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो राम्रो छ नि, रमाइलो खालको के। ल त जाऊँ है त। अब यताबाट लेफ्ट लागेपछि चाहिँ यतापट्टि मजाको बार छ है। अनि यहाँ चाहिँ बच्चा बच्चीहरू यत्तिकै रमाइलो गर्दैछन्।
Ma'am, what drink would you like today? What's on the lights on? Any ice?
ल
A little bit of spice?
यो चाहिँ अर्को सिटिङ एरिया, हाम्रो साउनी सुकी। ल यताबाट चाहिँ बाहिर ब्याक गार्डन निस्किन्छ यहाँबाट चाहिँ है। अनि यसको चाहिँ यस्तो छ यहाँको, यो चाहिँ पछाडिको सिटिङ एरिया यस्तो छ। यतापट्टि बस्ने ठाउँ चाहिँ जति पनि छ है, पार्किङ जति छ।
गयो सुकी फेरि उता।
ए सुकी हेलो, ल दाईहरू यता हुनुहुँदो
सुकी कम।
ल नमस्ते बहिनी।
रहेछ सबैजना। नमस्ते दाई। नमस्ते। ल मैले चाहिँ यसो बाहिर सबै अलिअलि देखाएको थिएँ होइन, हजुरहरू पनि ल यो वुल्स्टन इनको बारेमा केही भनिदिनु न, के के छ सर्भिसेसहरू यहाँको होइन, त्योहरू।
ए ल बहिनी, वुलस्टनको बारेमा भन्नुपर्दा यो वुलस्टन इन चाहिँ यो वुलस्टन भिलेजमा छ।
हजुर
यो वुलस्टन भन्ने भिलेज छ यो माथि, त्यसकै वुलस्टनकै गाउँको नाममा चाहिँ वुलस्टन इन बनेको छ।
हजुर
अनि यो नाम चाहिँ पहिलेदेखि हामी चेन्ज नमिलेको छ, तर यो चाहिँ यथावतै हुनुपर्ने चाहिँ त्यो भएर वुलस्टन इनको रेस्टुरेन्ट हो।
हजुर।
अनि हाम्रो चाहिँ यहाँ चाहिँ तिन किसिमको फेसिलिटी छ। रुम छ माथि, 6वटा रुम छ, अनि बार अनि रेस्टुरेन्ट छ। अनि हामीले चाहिँ बाहिर चाहिँ म पछि देखाउँछु तपाईँहरूलाई, हाम्रो नेपालीलाई चाहिँ मिसिन खाने अनि बाहिर अलिकति आफ्नै किसिमको रमाइलो गर्ने इच्छा भएको छ भने बाहिर पनि हामी छुट्टै मिसिन एरिया अनि क्याम्पिङ एरिया त पक्का होइन, तर हामी अब नेपालीमा चाहिँ क्याम्पिङ गरेर बस्न सकिन्छ। तर रुम बुक गऱ्यो भने अलि यो सावर अनि टोइलेट फेसिलिटी चाहिँ रुममा चलाउन पाइन्छ।
ए हजुर
त्यो पनि सजिलो, म पछि देखाउँछु तपाईँहरूलाई।
हजुर
अनि बाहिर हेर्नुहुन्छ भने कि यो चाहिँ हाम्रो बार एरिया हो कि रेस्टुरेन्ट चाहिँ भित्र छ।
हजुर हस्। यो चाहिँ बार एरिया है।
हाम्रो चाहिँ 80-80जना जति क्यापेसिटी छ भित्र चाहिँ।
हजुर हजुर हजुर
अनि रुम चाहिँ 6वटा माथि।
हजुर।
अनि बाहिर चाहिँ हाम्रो एकदम राम्रो बियर गार्डन छ पछाडि। अनि ल म तपाईँलाई यसो देखाउँछु नि बाहिरलाई। तर आज वेदर चाहिँ अलिक राम्रो छैन बहिनी।
अलि राम्रो छैन आजको वेदर यतातिर।
अनि यो हाम्रो बियर गार्डन हो कि समरमा चाहिँ निकै राम्रो हुन्छ।
हजुर
अनि यो आउने 4 मेमा चाहिँ हाम्रो यहाँ म्युजिक सन्डे पर्छ, म्युजिक फेस्टिभल हुन्छ।
ए
त्यो दिनमा चाहिँ म्युजिक साथमा खाना, अनि होपफुली हाम्रो चाहिँ त्यो दिन राम्रो हुन्छ होला, मान्छे टन्नै हुन्छ होला।
हजुर।
हाम्रो चाहिँ लास्ट इयर चाहिँ राम्रो हो थियो, ए लास्ट इयर राम्रै भएको थियो, त्योभन्दा पहिला एकदम राम्रो भएको थियो।
ए हजुर
अनि मैले भन्न खोजेको चाहिँ त्यो मेसिन एरिया चाहिँ म यता देखाउँछु है बहिनी तपाईँलाई। हाम्रो नेपालीहरूलाई एकदम
हजुर हस्। अनि दाइ लाइभ म्युजिक हुन्छ यहाँ?
लाइभ म्युजिक त्यो दिनमा चाहिँ मैले यहाँबाट म्युजिक यहाँ बजाउँछ, अनि बस्ने चाहिँ यता
ए हजुर। ए ए हजुर हजुर।
4 मेमा
4 मेमा।
ल यहाँ दाइले स्पेसल मेसिङ एरिया पनि बनाउनु भएको छ है, को को इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि।
यो दाजु यो चाहिँ अलिकति यो
ल यहाँबाट चाहिँ ल यहाँ दाइले मजाले काठहरू यो काटेर राख्नु भएको छ है, यस्तो मजाले मेसिन पनि यहाँ यतै रहेछ। अनि यो यस्तो मजाले काटेर खाद बनाएर राख्नु भएको छ है, मेहनती दाइ। अनि यो अर्ग्यानिक गार्डन सागहरू यस्तो लाउनु भएको छ यता।
यो चाहिँ मेसिन एरिया यहाँ चाहिँ मोटामोटी एक दुई फ्यामिली आएर चाहिँ क्याम्पिङ गरेर बसिने भयो हामी यहाँ नेपालीमा।
हजुर हजुर।
अनि यहाँ पकाउने ठाउँ चाहिँ यो भित्र बनाएको छु,
सुकी। ल यो चाहिँ दाइले बनाउनु भएको यो सबै यस्तो राम्रो बनाउनु भएको छ।
मेसिन हो।
यहाँ ठक्क गएपछि चाहिँ यस्तो बस्ने ठाउँ यस्तो छ होइन, त्यही त।
त्यहाँभित्र जस यसो फ्यामिली गेट टुगेदर गर्नलाई ठिक छ।
अनि यहाँ टक्क पकाउने, हजुर त्यही त।
यहाँ पकाउने, यहाँ बस्ने, गफ लाउने।
ए मजाले बनाउनु भएको छ क्या दाइले यस्तो सबै सिप भएपछि होइन दाइ?
मेरो कान्छा बाबालाई मैले बनाएको कोभिड टाइममा।
हजुर हजुर।
कान्छा बाबालाई
यता यस्तो छ लुक।
त्यो पनि मेसिनहरू छ, भात खानेलाई।
अनि यता पनि यस्तो यहाँ पकाउन मिल्ने बनाउनु भएको छ है, यस्तो एरिया ठिक छ। हजुर दाइ।
अब तपाईँहरू यहाँ बस्यो भने यहाँबाट चाहिँ वेल्स जानलाई चाहिँ क्यानाफान चढ्नलाई झन्डै 1.5 घन्टामा पुग्छ यहाँबाट।
हजुर
अनि यो फर्स्ट दिन चाहिँ यहाँ यो झन्डै आधी घन्टातिर पुग्छ माथि। तपाईँले हिँड्नलाई साइक्लिङ गर्ने पनि पाउँछ त्यहाँ, त्यो गोकारहरू छ अनि निकै राम्रो छ जस हिँड्नलाई।
हजुर।
अनि वाटर एक्टिभिटीहरू पनि छ कि हो, आधी घन्टातिर त्यो खोलामा बोटिङ सोटिङ गर्छ भने माथि पनि छ त्यस अलिकति त्यसो बच्चाहरूलाई यति छ भने।
ए हजुर, ए हजुर, हुन्छ,
अरू त
हस् हस्।
तपाईँलाई यसो टाउनबाट अलिकति अवे आएर चाहिँ रमाइलो गर्नु मन लाग्यो भने यसो गाउँघरको याद दिलाउँछ यो ठाउँले।
हो हजुर हो, त्यही त दाइले हिजो घुमाउनु भएको थियो हामीलाई है, यस्तो रमाइलो है, डाँडा काँडा अनि त्यहाँबाट भ्यूहरू पनि त्यस्तै राम्रो, अनि गाउँको भाइब्स दिने चाहिँ छ होइन दाइ?
हजुर यसो
एक चक्कर लाग्यो हामीले यताबाट। यो चाहिँ यहाँ मजाले लेख्नुभएको छ होइन यो? अनि यहाँको मोटो चाहिँ दाइ के अरे, come as a guest go as a friend, के के भन्नु दाइ? ए रहेछ ल। Excellent food and drink in sweet, अनि त्यसपछि ल a warm and friendly welcome. ल हामी चाहिँ अब माथि जाँदैछौँ होइन दाइ?
हजुर अब माथि रुम छ
हजुर। यहाँ चाहिँ राम्रो यसो बनाएर राख्नुभएको छ है नेपालको, यहाँ झल्किने।
हाम्रो गेस्ट है यहाँ चाहिँ
भने यो चाहिँ हाम्रो एकोमोडेसन एरिया हो कि अरे।
हजुर
हाम्रो चाहिँ दुईवटा डबल बेड, दुईवटा सिङ्गल अनि एउटा किङ साइज रुम छ अनि एउटा फ्यामिली रुम हो कि अरे।
हजुर हजुर
यो दुईवटा चाहिँ हाम्रो गेस्ट छ आज, त्यो यो चाहिँ म देखाउन सकिनँ तपाईँलाई। चाहिँ रुम नम्बर 1 छ यहाँ। यो डबल बेड हो कि अरे बहिनी होइन?
हजुर।
यसो तपाईँले
ल रुमहरू यस्तो छ यताको, अनि यहाँ
ए
बाथरुमहरू, अनि यताबाट यस्तो भ्यू छ है त, एकदम राम्रो सफा रुम छ।
एउटा सिङ्गल मात्र छ,
किन तर्सेको के गरेर?
त्यो डबल, यो सिङ्गल भयो नि।
यो चाहिँ सिङ्गल, हजुर सिङ्गल रुम।
हजुर,
अनि यतापट्टि चाहिँ
टोइलेट बाथ एट्याच इन सुइट
जस हाम्रो रुमहरू सबै इन्सुर हो सबै।
हजुर
बनाएको त थाहा पाउनु होला भिडियोमा।
यताबाट पनि अगाडिको भ्यू छ यस्तो। यता
भोलि इन गर्नु नि, यो नि सेम हो, भाइकै डबल रुम जस्तै हो।
यो पनि सेम, ए अर्को उताको छ है। यो पनि अगाडिको भ्यू भएको रुम छ। अब उता जाऊँ है त।
हाम्रो गेस्टहरू बन्ने हो।
हाम्रो गेस्टहरू, हेलो गेस्टहरू।
गेस्टहरू बिजी छ, लुक्न थालेछ। अब यता बाल्कनी पनि देखाइदिन्छु नि।
रुम चाहिँ यति हो भने हाम्रो 6वटा रुम।
हजुर, 6वटा रुम।
अहिले पानी पर्छ
त्यही त
समरमा चाहिँ ठिक हुन्छ नि, ताजा हावा।
हो, मजाले होइन, यहाँ बाहिरको हरियाली हेर्दै है। त्यही त
घाम लागेको भए झन् दामी हुन्छ।
हो।
अनि यता सबै घाँस छ नि त यो सब। यिनले के गर्छ त्यसलाई पछि त्यो उयसहरूलाई दिनलाई होइन, गाईहरूलाई सुकाएर
यो चाहिँ पुरा सुकाएर काटेर रोल गर्छ नि डल्लो डल्लो तिनीहरू।
ए ए है,
त्यसपछि मकै रोप्छ फेरि यहाँ। राम्रो हुन्छ मकै सबै।
ल
Oh, toilet.
यता चाहिँ यहाँ तिनजना बच्चा बेलाको सानोको साथीहरू। आज रातभरि के गफ लाएर बस्यो तिमीहरू? भन भन।
A lot of things.
Lot of things युनिक बारे।
युनिको बारे।
हेलो प्रिन्ताजी।
Oh. Can you play?
ल हामी जाऊँ है त। ल
Not really. The pie.
ल अब हामी चाहिँ यहाँबाट घर जाँदैछौँ बिदाबारी भएर। अब नेक्स्ट टाइम आउँछौँ फेरि। ल रेखा बाई।
ए बाई बाई, ल राम्रोसँग जानु।
ल तिमी लिने हो सृष्टि त?
बाई रेखा।
जाने मम्मी मामाको ठिकै छ, म
ल
के बाई।
दिल्ली उसको दिन्छु। ल ल bye bye.
By, thank you.
Okay. ल ल है, राम्रोसँग जानु।
ल बाई है।
Bye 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 Suku.
ल bye, see you,
See you soon. Bye bye. Bye Suki. Bye Namri.
bye Suki.
Sunny day.
हो, राम्रो डे भयो है अहिले त।
Right turn गरिसक्छ straight away, तर
ए एक्चुली कता हो जाने?
राइटमा।
Right जाने हो, but it's gonna take you. We were saying we just be in London instead.
हस् त, आजको लागि म यो भिडियो यति अन्त्य गर्न चाहन्छु। यति बेरसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म हजुरलाई अर्को भिडियोमा भेट्ने नै छु। त्यति बेरसम्मको लागि टेक केयर, नमस्ते अनि बाई बाई।